सर लॉकडाउन से।
अलिकति नाम बताइदियो।
नजबुन कबड़िया, जैसपुर, वार्ड नंबर 16।
तो ये आपका बंदा कितना में लगा रहो का बाबा, ये सब नुकसान ही दिखाई देते।
हम तो सर बंधा लगाए रहा 16 कट्ठा।
जी।
16 कट्ठा में बंधा लगाएं, उका बैठावा गा, निकियावा गा, भौड़ा गा। जब भौड़ निकिया के जब हमार माल दवाई छिड़का गा, जब माल तैयार हुआ बस बंदी हो गए। अब हमार लोगन के माल ना सप्लाई होत है। और उसके बाद में यहाँ सब ठेका पूरा हो गवा।
और खेत वाले।
अब ठेका वाले पैसा मांगत हैं। अब पैसा कहाँ, जब हमार माल ना सप्लाई हो रहा है तो ठेका वाले पैसा मांगत हैं, पैसा कहाँ से लावे के दिया जाए। उसके बाद में फिर लगानी, इतना लगानी लगावा गा, लड़के बच्चे से खेत किया गा और दवाई इलाज नावा गा।
तो कई कई बाल बच्चे हैं बहन?
अरे हमरे तो सर 5 बिटिये हैं, एक छोरा है।
तो सभी आपका तो सब आमदन सब खत्म होएगा, तो कैसे खाइयो, कैसे जियो?
अब कैसे जीवे, कैसे खैबे, वही से खाइत रहे, वही से पीत रहे, वही से बच्चन का पढ़ाइत लिखाइत रहे, तो सारा तो रकम डूब गवा। इंडियन वाला माल आए रहा है, भंसार हो रहा है, पहाड़ डांग जात हमरे बाजार में बिक्री हो रहा है, हमार माल सप्लाई ना होत है, बाजार वाले लेते नहीं, हमार माल सस्ता मत दे दो, फिर भी वो माल हमार ना उठावा जात है। तो अब सर समस्या फिर आगे खेत बढ़ावे काम आएगा, धान बैठावे वाला टाइम आएगा, पैसा नहीं, लगानी नहीं, कैसे लगे, कैसे आगे बढ़े। पहले थोड़ा थोड़ा किया जात रहा है, जब कृषि वाले थोड़ा हमका सहायता करें तो थोड़ा अपने तीर से लगान, थोड़ा उधर से सहीगर किया गा। और जब ऐसे हुई तो जैसे हम 25 आदमी के हमारा समूह है, तो जो ऐसे करें तो हम चाहे हमका मजदूरी से हमका दो, चाहे हमका 200 रुपया रोज दो, अपन हम परिवार चटनी रोटी से जिया लेबे, हम समूह छोड़ देबे, आगे बढ़ते हम आगे काम न कर पेबे। हमारा जब हमका सहायता ही नहीं है, सारा माल सड़ गवा, हम कैसे आगे बढ़ी। समस्या सर ये है।
तो आपके समूह में कितने रहे होगे ना?
हमारे समूह के अंदर 25 आदमी हैं, अपने सदस्य।
तो आप समूह में कहाँ रहे हो?
और हर महीना में मीटिंग होती।
नहीं, ठीक ठीक। तो कितने साल से आप लोग ये तरकारी खेती किए रहे हो?
कम से कम 10 साल।
तो पहले कभी नहीं हुआ रहे ना?
ये कभी मेरे के हाल कभी नहीं भरा है।
तो आप कृषि वाले के नहीं बताए कि हमारा ऐसा नुकसान हुआ है?
तो बतावा जात है तो जब सुनाई ना आवत है सर तो का करी।
कभी कभी कोई मतलब कृषि वाले आके देखे हैं, बुझे हैं आपसे?
अभी तो जो आया है कृषि वाले।
तो नगर पालिका वाले, वार्ड वाले?
अब उन्होंने तो अभी आए हैं कि ना आए हैं। अब तो हम खेत में चले गए, आए हुए तो यहाँ से देख के चले गए हुए हैं।
असलम को मालूम।
अब सर जानो बहुत समस्या है, खेत वाले भाड़ा मांगत हैं।
नहीं नहीं नहीं, तो ठीक। अब ये अपना नाम बताओ।
हमारा नाम छेदी कबड़िया, वार्ड नंबर 16।
तो दादा ये सब नुकसान देखा जाते, कैसे ही बाबा है दादा ये बताओ।
अब भैया ऐसा है कि हम लोग ही समूह में यहाँ बैठी थे, समूह में हम बैठी थे और समूह में आज कम से कम 10-11 साल समूह में यहाँ 25 जना हमारे समूह है। और कुछ हमका सहायता पहले मिल जाता। अब हमारे लोगों का ये बंदी के वजह से हमारे लोगों का माल सब सड़ गवा है और खेती वाले हमसे लोगों से पैसा मांगत हैं। अब उनको कहा था चाहे जहाँ से लाए हमका दियो, चाहे तुम चाहे जाओ कहूँ मर जाओ, चाहे कहूँ खन जाओ, और खेत वाले पैसा मांगत हैं और सब सामान हमारा सड़ा जाता है। तो अब क्या करा जाए, कैसे किया जाए? अब एक तो बुढ़ौती है, अब बुढ़ौती कहाँ जाओ जाए?
नहीं नहीं, सुनो, कई बाल बच्चे हैं दादा आप लोग?
5 बिटिये हैं, एक लौंडा है। अब यही से हम लोग समझ लो खाइत रहा है और यही से मैंने लगानी लगाइत रहा है, यही से खेत वाले भाड़ा दीत रहा है। अब हमारे पास समूल्य चला गया, अब क्या करा जाए साहब? हम लोग चाहे थे कि सरकार से हमका चाहे सहायता मिले, या तो हम लोग अब अपन जान कमाई थी। अब हम जब गरीब आदमी हैं, हमारे पास कुछ नहीं है और खेत वाले मांगा तो कहाँ से रुपया लग दे दी? या तो हम बिक जाई और या तो लड़के बच्चे बेच डारी, का करी, कैसे करी, कौन उपाय हमारा उनका है? अब आप ही लोग साहब इसका सहायता करो। अब हाकिम आप ही लोग रहो, नगर पालिका हाकिम है। अब हम कौन उपाय करिए हम लोग?
बहुत समस्या है ना।
बहुत समस्या साहब।
तो कैसे खाया जाता है, खाना वाना है कि नहीं, क्या अवस्था है दादा?
अब खाना कहाँ रखा है?
खाना कुछ नहीं सर,
यही सब कमाए कुमाई के मैं खावा जात रहा है।
बेच बिकन के खाई पीत रहे।
एक दिन खाना बना था, एक दिन बनता ही ना है। जब जुगाड़ लगा ली तो कहूँ तो खाना बनेगा, और जुगाड़ ना है, अब लड़के तो मनबे नहीं करिए, तो क्या करा जाए साहब? आप ही लोग बताओ।
या तो नगर पालिका में जाओ जाए, हम लोग बैठा जाए, या तुम्हारे लोगों के पास हमारे लोगों जितना उपाय है बता साहब तो करबे का करबे, और ना कहूँ जाए वाले, ना कहूँ पढ़े ना लिखे।
तो कैसे खावा जाता? खाना वाना है कि नहीं, का होता है?
अब खाना कहाँ रखा है, यही सब कमाए कुमाई के मैं खावा जात रहा है।
खाना कुछ ना सर, बेच बिकन के खाई पीत रहे।
एक दिन खाना बना था, एक दिन बनता ही ना है। जब जुगाड़ लगा ली थे कहूँ तो खाना बनेगा, और जुगाड़ ना है, अब लड़के तो मनबे नहीं करिए, तो क्या करा जाए साहब? आप ही लोग बताओ। या तो नगर पालिका में जाओ जाए, हम लोग बैठा जाए, या तुम्हारे लोगों के पास हमारे लोगों जितना उपाय है बता साहब तो करबे का करबे, और ना कहूँ जाए वाले, ना कहूँ पढ़े ना लिखे।
दुइटैको व्यक्तिमा हेर्नुहोस्,
रेडी छ।
तपाईँको शुभ नाम?
मेरो नाम असलम राई।
त्यो बिक्री नभएर जोत्नुभयो?
हजुर,
यो कतिको समस्या छ? यो कति जोत्नु पर्यो? यो लगभग कति कट्ठा जति जोत्नुभयो? यो मात्रै हो कि अन्त पनि जोत्नुभयो?
कति होइन, 5-6 कट्ठा यसमा हामीले जोतेछौँ।
हजुर, त्यो 5-6 कट्ठामा लगभग कति कुइन्टल जति थियो?
कुइन्टल एक कट्ठामा लगभग 10 कुइन्टलभन्दा बढी होला।
भनेपछि 10 भनेपछि 50 कुइन्टल,
50-60 कुइन्टल मिडियममा पर्छ।
50-60।
किनकि एउटा भन्दा लगभग हाम्रो 5 केजी 10 केजी हुन्छ। यहाँको मेयर साहबले अब हेर्नु पऱ्यो नि, कृषि विकासले पनि हेर्नु पऱ्यो नि।
यो कृषि अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू छन्, उनीहरूले केही पहल गरे तपाईँहरूको समस्या समाधानको लागि?
अब कोही समस्या समाधान गरेन,
पहल गरे तपाईँहरूको समस्या समाधानको लागि
अब कोही समस्या समाधान गरेन।
कोही सम्पर्कमै आएन?
कोही सम्पर्कमा आयो भने ल ठिक छ गरौँला गरौँला मात्रै भइरहेछ क्या, अहिलेसम्म गरेर कोही छैन गरेन। धन्यवाद, नमस्कार।
हजुरको ठेगाना?
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरमा नेपाल कृषक समूहको अध्यक्ष।
त्यो तपाईँहरूको कृषक समूहमा कतिजना सदस्य हुनुहुन्छ?
मेरोमा सर 25 जना।
त्यो तपाईँहरूको समूहले कति क्षेत्रफलमा यो तरकारी खेती गरेको छ? यसमा कुन कुन जातको तरकारी लाउनु भएको छ?
हाम्रो यस वर्ष सर हामी आफ्नो पुरै समूहको त्यो तथ्याङ्क लिँदाखेरि 7 बिघा पक्कामा हामी गरेका छौँ यो वर्ष। अनि त्यसमा केही क्षेत्रमा टमाटर लगाएका थियौँ, धेरैजसो हामी बन्धा नै लगाएका थियौँ। गत वर्ष बन्धा हामीहरू के सोच थियो भने गत वर्ष चितवनमा बन्धा जोतायो, त्यो सोच बनायौँ कि यो वर्ष किसानले बन्धा कम लगाउँछन्। हामी पनि हाम्रो प्लानिङ हुन्छ, मार्केटमा कुन बालीको धेरै माग हुन्छ, कुन तरकारीको माग हुन्छ, त्यो बजारको के माग छ, बजारको माग अनुसार हामी मध्यनजर गरेर हाम्रो गाउँमा मात्रै हामी बन्धा लगाएका छौँ। यहाँ लगभग 24-25 वटा गाउँ बाँके जिल्लाको आसपास होला, कसै गाउँमा कुनै गाउँ बन्धा छैन। हामीहरू बन्धा त्यही कारणले रोजेर लगाएका थियौँ। यो हामी यो बन्धा हाम्रो डाक्टर सर संयुक्त टोली आउनुभयो, उहाँहरू जानकारी दिनुभयो। हामीहरूले कृषि एम्बुलेन्स सञ्चालन गरेका छौँ। त्यो कृषि एम्बुलेन्स सञ्चालन मैले व्यापारीसँग फोन गरिराखेँ, बन्धा मेरो यति छ, मेरो हरियो अहिले बन्धा छ, अहिले नबिग्रेको बन्धा छ, मसँग लिइहाल्नुहोस्, कतिमा लिनुहुन्छ, तिनीहरूको रेट छ म 1200 रुपियाँ क्विन्टलमा दिन सक्छु। अनि त्योबाट मैले 5 क्विन्टल बन्धा मात्र भट्टराई कहाँ कोहलपुर पुगाएँ, अरू डिमान्डै आएन। अरू उहाँले के भन्न थाल्नुभयो, सबै दोकानहरू बन्द छन्, रेस्टुरेन्ट बन्द छ, त्यो चाउमिनको बन्द छ, होटलहरू बन्द छ, बन्धा कहाँ बेचिदिने? अब डिमान्डै आइराखेको सबै बन्दका कारण मेरो बन्धा यहीँ ठप्प भएको छ सर।
अनि जस्तो यो नगरपालिकासँग यो किसिमको यो राहत वितरण गर्ने कार्यक्रम हुन्छ, त्यसमा तरकारी पनि किसानहरूले खान पाइरहेका छैनन्, उपभोक्ताहरूले तरकारी पाइरहेका छैनन् र तपाईँहरूको बारीमा यो चाहिँ तरकारी कुहिएर खेर गएको छ बन्दा, उनीहरूले त्यो दाल चामल दिनुको साथसाथै यो तरकारी पनि मिसाएर दिइदिए हुन्थ्यो भन्ने किसिमको त्यस्तो केही उहाँहरूसँग कुरा भएको भन्ने मैले सुनेको थिएँ। त्यो विषय
को पटकको लकडाउन फुका गर्दैमा हामी तुरन्तै फोन धाउन लाग्यौँ। हामी विधायकजीलाई पनि फोन गऱ्यौँ, कृषिका हाकिम सागर सरलाई पनि फोन गऱ्यौँ, उहाँहरूको टोली आएर
भने अब त्यो जग्गावालाले त आफ्नो पैसा छोड्दैन, ठेक्का जुन सकारिएको छ त्यो पैसा तिर्नुपर्छ।
यो पैसा अब तरकारी बिक्री नभएपछि कतिपय त न्यून आय स्तर भएका किसानहरू हुनुहुन्छ होला भने त्यो विषयमा यहाँहरूको के छ भनाइ?
सर, अब हामी त ऋणमा अब डुब्छौँ डुबेकै छौँ। एकतर्फ फौजी किराले धानलाई सफा पारेको थियो, अर्कोतिर अलिअलि मकै उतातिर लगाएको थियो, त्यो मकैलाई अमेरिकन फौजी किराले त भ्यायो। अर्को जुन हाम्रो अहिले पैसा आउने स्रोत थियो जुन तरकारी, त्यो पनि अब यहाँ खेतमा कुहिराखेको अवस्था छ। अनि जेठ 1 गतेदेखि जेठको अघिल्लो जेठसम्म हाम्रो खेतको ठेक्का हुन्छ। जेठ 1 गते जसरी पनि खेतवालालाई पैसा बुझाउनु पर्यो, प्रत्येक कट्ठा 3000, प्रति कट्ठा 3000 का दरले खल्ला छ। हामी कार्तिकदेखि नर्सरी राख्छौँ, पुसदेखि हामी लाट बाई लाट बेर्ना सार्दै जान्छौँ। वर्षायाममा हामी यही खेतमा धान गर्छौँ। अब हामी जेठ 1देखि 15 बिचमा हामी धानको नर्सरी राख्ने प्लानिङमा छौँ।
यसैमा मैले रोकेँ। जस्तो अहिले त अब यस्तो लकडाउनको बन्दाबन्दीको अवस्था छ, यति बेला धानको बिउहरू पनि नपाउन सक्छ र त्यो बेलामा अब हामीले कसरी अगाडि बढ्ने सोच बनाएका छौँ?
अब सर, मैले भर्खरै हिजो नगरपालिकाको कृषि शाखामा मैले फोन गरेँ रामकृष्ण चौधरी सरलाई। उहाँले भन्नुभयो कि खजुरा अनुसन्धानमा तपाईँको रामधान र सामासको बिउ सायद पाउन सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्। अब कसरी गर्ने? अब आज चैत आइतबारदेखि बाँड्ने मैले सुनेको थिएँ। अब त्यहाँबाट बिउ कसरी ल्याऊँ? अब कसैसँग ऋण लिनु पर्यो, फेरि कसैसँग माग्नु पर्यो। अहिले सङ्कटकालको अवस्था छ, कोही पैसा दिन पनि तयार छैन। अब को जाऊँ? ब्याजमा पैसा खोजिराखेको छु, केही पैसा उधारोमा ब्याजमा कसैसँग लिएपछि अब बिउ त धान खेती गर्नै पर्यो। धान खेती नगरेपछि के खाने? फेरि अर्को सिजन तरकारी टमाटर खेती गर्न अब समय आइराखेछ। अब खेती नगरेपछि हाम्रो त्यो आर्थिक स्रोत हो। अब यस्तै हुँदै गयो भने सरकारले हामीलाई ध्यानै दिएन भने, हामीलाई बजारै खोजेन भने इन्डियाको फेरि टमाटर तरकारी धमाधम बिक्री भइराखेछ। हाम्रो टमाटर तरकारी एक त्यो अटो, हामीसँग अटो रिक्सा छ ढुवानी गर्ने लोडर, त्यो एक अटो लोडर त्यहाँ लाग्दाखेरि हाम्रो कोही लिनवाला तयार छैन। त्यहाँको डिसिएमका डिसिएम तरकारी रानीतलाउमा आइराखेको छ, धमाधम बिक्री भइराखेको अवस्था थियो। अहिलेसम्म मात्र 4-5 दिन यो गर्फुले गर्दा अहिलेसम्म आएको छैन, मैले गाडी हेरेको थिएँ छैन। अब हामी के गरौँ? हाम्रो यस्तै अवस्था हुन्छ, पुर्खाहरू यस्तै बिताइसके, हाम्रो पनि युवा पनि यस्तै कटि गरेर जान्छ। अब इन्डियाबाट किनेर तरकारी यहाँ आयात हुन्छ भने हामी पनि अब इन्डियाबाट किनेर बरु नेपालको मार्केटमा बजारमा बेच्छौँ। अब खेतीपाती मैले अब हेरिसकेँ, यसमा घाटा बाहेक नाफा छैन। बरु धान खेती थोरै बहुत आफ्नो खानको लागि गरौँ, अब तरकारी खेतीबाट मैले फाइदै हेरेको छैन।
यो जुन तपाईँले अब तरकारी खेतीबाट विस्थापित हुन सकिने स्थिति जुन देखाउनु, यो लकडाउनको कारणले हो या लकडाउन नभएको अवस्थामा पनि त्यही समस्या हो?
सर, मैले अलिअलि बन्धा मेरो जुन यो कार्तिकको फर्स्ट सेकेन्ड हप्तामा लगाएको थिएँ, फर्स्ट नर्सरी राखेर, त्यो मैले 3200, 3400, 4000मा कोहलपुरको भट्टराई कहाँ विष्णु कहाँ बेचेको छु 1-1.5 कट्ठामा। अनि हाम्रो जग्गा छ खल्ला, अनि असोजसम्म त पानी पर्छ, जुन असोजपछि जुन बन्धा लगाएछौँ त्यो बन्धा स्टप भएछ। यो बन्धा हामी 2022 बिचमा चैतको पहिलो हप्तामा फागुनको लास्टमा 3000को रेटमा माग आइराखेको थियो। लाग्दा लाग्दा जुन माल हामी बेचिसकेछौँ त्यसको पैसा पनि ल्याउन सकेनौँ। अचानकमा लकडाउन भयो, थाहै नभइदिकन सरकारले अचानक लकडाउन गरेपछि हाम्रो जुन पैसा 1-2 गाडीको छ नि अटो रिक्साको 2-4 10 कुइन्टलको, त्यो पैसा पनि कोहलपुरबाट ल्याउन सकिरहेको अवस्था छैन। धेरै छ। चाउमिनमा हाम्रो यो सिजनमा भन्दा जुम्ला पठाउँथ्यौँ हामी शाही सप्लायर्स कोहलपुरबाट। हामी एक गाडी मात्र फागुनको लास्टमा गाडी त्यो बाटो खुल्ने बित्तिकै एक गाडी मात्र हाम्रो त्यो बन्धा जुम्ला गएछ। यो त्यो हाम्रो जुम्लाको डिमान्डको बन्धा हो।
भन्नाले यो
बजार हुँदा हुँदा पनि लकडाउनले गर्दाखेरि कोहेको अवस्था छ सर।
लकडाउनको कारणले नै अब तरकारी व्यवसाय विस्थापित हुनुपर्ने अवस्था आएको छ।
हजुर
र यो तरकारीको साथसाथै तपाईँहरूले यो मकै पनि लगाउनु भएको रहेछ र यो मकै पनि अब तयार हुने अवस्थामा छ।
हजुर हजुर।
यो मकै बजारको अवस्था के हुनसक्छ? यो तपाईँको चाहिँ हरियो नबिकेपछि यो त चाहिँ दाना फ्याक्ट्रीमा पनि जान सक्छ, त्यसको के छ?
अब सर, अब यो त निश्चित छ, अब हरियो कोसा त बिक्दै बिक्दैन। हाम्रो प्लानिङ थियो कमसेकम 10 रुपियाँदेखि 8 रुपियाँ 9 रुपियाँमा हरियो कोसा बेचिदिने। अब यस्तै लकडाउन अब थप्दै गयो थप्दै गयो, अब यो पनि पाक्न लागेछ। अब यसलाई पकाऊँ, त्यसपछि अब हामीसँग थ्रेसर छैन, ट्र्याक्टर छैन, अर्को एउटा अर्को गाविसमा ट्र्याक्टर छ, त्यसलाई बोलाएर यसलाई सुकाएर पानी पनि परिराखेको छ, नकोहोस् त्यही बिचमा कमसेकम यो घरभित्र जाओस्, अल्लाहको धेरै कृपा हुन्छ, कमसेकम यो पनि घरमा त भित्र जाओस्। अब यसलाई सुकाएर यसलाई घरमा लगेर अब कहिले बजार खुल्छ त्यसलाई बेचेर, त्यो बेचेपछि त हाम्रो खेतको बिउ पनि आउँदैन। त्यति तरकारी अहिले हाम्रो प्रदेश सरकारले, हाम्रो नेपाल सरकारले किसान सारा व्यवहार गरिदिनु पर्यो। किसानको जुन अहिले दुःख पीडा छ त्यसलाई बुझिदिनु पर्यो। वास्तविक किसानको कति क्षति भएछ, कमसेकम क्षतिपूर्ति कुन कारणले कसको कति बिकेन, कमसेकम हाम्रो अर्को बालीको लागि केही राहतको प्याकेज त दिइदिनु पर्यो। कमसेकम हामीलाई मल बिउ, अब खेतको जोताइ, खेतको भाडा अब कसरी मिलाइदिनु पर्यो, त्यो त राज्यको कर्तव्य हो। हाम्रो कर्तव्य हामी खेतमा उभिएर खानापानी नखाएर आफ्नो पसिना बगाएर रगत तताएर हामी उत्पादन गरिदियो। अब नेपाल सरकारले बेच्न दियोस् भने बेच्छौँ, बेच्न दिएन भने हामी कुहाइदिन्छौँ। हाम्रो कर्तव्य निभाइदियौँ, हाम्रो सरकारको के कर्तव्य छ के हेर्न बाँकी छ। हस्, धन्यवाद हजुरलाई।
उहाँ यो बाँके जिल्लाको कृषिको समग्र विकासको कुरामा सक्रिय, लामो समयदेखि सक्रिय भएर गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ र उहाँ आफै पनि एउटा कृषि व्यवसायी हो र यो बाँके जिल्लामा जुन यो लकडाउनको समय
नेपाल सरकारले एउटा एम्बुलेन्सको व्यवस्था पनि गर्यो। एम्बुलेन्सको व्यवस्था गरेको त्यो एम्बुलेन्समा हामीलाई तेल पनि हालिदिने अवस्था पनि गरिदिएको अवस्था छ। तर त्यो गाडी सहज तरिकाले जान दिएको अवस्था छैन। र नम्बर 1 चाहिँ तपाईँको रोकेको भनेको खजुराको चाहिँ 1 नम्बरमा रोकेको छ, त्यसपछि जानकीमा रोकेको छ, त्यसपछि हवलदारमा रोकेको छ।
खजुराको 1 नम्बर भन्नाले वडा नम्बर 1 कि
वडा नम्बर 1 नम्बर मनोकामना 1 नम्बरमा जहाँ चाहिँ त्यहाँ चाहिँ रोकेको अवस्था, जान नदिएको अवस्था छ। र हामीले पटक पटक चाहिँ हामीले चाहिँ पत्र वार्ड नम्बर 16 यहाँबाट पत्र पनि लिएर गएका छौँ, कृषिको मन्त्रालयको चिठी पनि लिएर गएका छौँ र यसको लागि भन्दाखेरि पनि रोकेको अवस्थाले गर्दा कृषकहरू सबभन्दा मारमा परेको छ भने अर्को चाहिँ हामीले यो कृषकहरूको लागि नगरपालिकाको कृषि शाखा मार्फत यो चाहिँ राहत वितरणको लागि गरिदिनुहोस्, राहतमा गयो भने कमसेकम केही भयो भने आम्दानी हुन्छ भन्ने पहल गरेका छौँ, त्यो पनि पुरा हुन सकेको अवस्था छैन भने अब यो चाहिँ यो केही दिनसम्म त रहन्छ बन्दाकोपी। अब केही दिन रहेन भने यहाँ अराउन्ड 15 देखि 20 बिघा जग्गामा बन्दाकोपी खेती गरिरहेको छ। यो चाहिँ भयो भने यहाँका कृषकहरू भोकै मर्ने र अथवा चाहिँ यहाँबाट के भाग्नुपर्ने अथवा ऋणमा डुब्नुपर्ने ठुलो महामारीको रूपमा आउने अवस्था देखेको छु। त्यसैले मेरो आफ्नो व्यक्तिगत रूपमा उहाँ यो किसानहरूको लागि सरकारले, राज्यले अथवा नगरपालिकाले यसलाई चाहिँ सहजीकरण गरेर राहतको व्यवस्था गरिदिएर यसलाई पुनः चाहिँ अगाडि बढोस् भन्ने मैले चाहिँ कामना गर्दछु।
यो भनेपछि सरकारले नै व्यवस्था गरेको कृषि एम्बुलेन्सलाई नै निर्बाध रूपमा चल्न दिएको छैन।
पक्का यो चाहिँ हाम्रो नेपाल सरकारको भूमि कृषि मन्त्रालयको चाहिँ ब्यानर छ, तपाईँको कृषि विज्ञ केन्द्रको ब्यानर छ, त्यसमा चाहिँ कृषि एम्बुलेन्समा लेखेको छ। त्यसको इन्धन समेत नेपाल सरकारले विज्ञ केन्द्रले, भेटनरी विज्ञ केन्द्रले भरिदिएको अवस्था छ। र त्यो हुँदा हुँदा पनि सहज तरिकाले जान दिँदैन, ठाउँ ठाउँमा रोकेको अवस्थाले गर्दाखेरि लान सकेको छैन। आज पनि त्यो अर्को चिठी उहाँले बनाइदिन्छु भनेको छ, हातमा अहिलेसम्म परेको छैन। अब यो भन्दा भन्दै यो बन्दाकोपीको अवस्था तहस नहस भएर जाने अवस्था देखेको छु। यसलाई जसले।